आज फागुन 19 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 13.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2876 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 14 अर्ब 28 करोड हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। लामो समयपछि लगभग 9 कारोबार दिनपछि चाहिँ आज एउटा बियरिस क्यान्डल बनेको छ र एक लेभलमा इम्पल्सिभ मार्केटले राइज गरिसकेपछि लगातार 9 दिन बढिसकेपछि आज पनि एउटा बियरिस क्यान्डल बनेको हो र आजको क्यान्डलमा चाहिँ भल्युम हिजोको बराबरकै छ। एभरेज कारोबार रकमभन्दा माथि नै छ। 14 अर्बभन्दा माथिको कारोबार धेरै नै सन्तोषजनक रूपमा हामी लिन सक्छौँ र एक लेभलमा राइज गरेको बजार एउटा करेक्सनमा चाहिँ जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ आजको क्यान्डलले दिएको छ। सरी, अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट केही ग्याप अप ओपन भएको थियो र मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथि गएपछि चाहिँ सुरुवाती चरणदेखि नै मार्केट केही घटेर तल दोहोऱ्याएर बजार माथि जाने प्रयास गरेको थियो। पटक पटक माथि जाने प्रयास गर्दा पनि अगाडिको हाईलाई पार गर्न नसकेपछि चाहिँ मार्केट त्यसपछि घटेर केही तल आएको थियो र एकहोरो रूपमा घटेको बजार अन्तिममा केही पोइन्ट्स चाहिँ थोरै अन्तिम घटेको बिन्दुबाट माथि चाहिँ बन्द भएको छ। डेलोबाट केही पोइन्ट सुधार भएर बन्द भएको छ भन्न सकिन्छ। र ट्रेन्ड के छ भनेर हेर्छन्, स्टिल पनि ट्रेन्ड चाहिँ अप ट्रेन्डै छ। मार्केटले कुनै पनि किसिमको स्ट्रक्चर चाहिँ ब्रेक गरिसकेको प्याटर्न चाहिँ देखिँदैन। तर यो बिचमा हामीले यदि हेर्ने हो भने बजार चाहिँ एक लेभलमा ओभरअल प्याटर्न राइजिङ भए पनि एक लेभलमा चाहिँ बढेर अब एउटा चाहिँ मोमेन्टम लुज गरेको जस्तो देखिन्छ। सो मार्केट चाहिँ केही करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ यो क्यान्डलले चाहिँ गरेको छ। सो मार्केट चाहिँ एउटा करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने देखिन्छ। सो लोवर टाइम फ्रेममा चाहिँ बजार एक लेभल राइज गरिसकेपछि, यसरी एक लेभल राइज गरिसकेपछि चाहिँ एउटा करेक्सनमा चाहिँ मोमेन्टम लुज गर्दै एउटा करेक्सन लिन खोजेको हो कि जस्तो प्याटर्न चाहिँ देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ। ओभरअल मार्केट चाहिँ एउटा माथि नयाँ हायर हाईको खोजीमै छ। तर हामीले एक लेभल अगाडि चाहिँ सानो सानो करेक्सन दिँदै गइरहेकोमा अहिले एक लेभल राइज गरिसकेपछि चाहिँ बजार माथि नै साइडवेज बसेर अलिकति करेक्सनमा जान खोजे जस्तो देखिन्छ। सो यसले गर्दा हामीले यहाँ के हेर्न सक्छौँ भने बजार चाहिँ एउटा हायर हाई फर्मेसन गर्न खोजिरहेको र त्यसपछि एउटा करेक्सनको फेजमा चाहिँ जान खोजिरहेको हो कि भन्ने प्याटर्न चाहिँ यहाँ बुझिन्छ। तर बजार यो आइरहेको फल चाहिँ एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि ओभरअल बजार माथि नै जान्छ भन्ने चाहिँ प्राइमरी एनालाइसिस रहन्छ। जबसम्म अगाडिको जुन यो लो छ 2600 न 2746को, 2746लाई ब्रेक नगर्दासम्म चाहिँ 2746 भन्दा बजार तल नजाँदासम्म चाहिँ यो आइरहेको फल चाहिँ नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार माथितिर जान्छ कि भनेर त्यो हिसाबले नै हामी हेर्न सक्छौँ। सो 2746 मार्केट चाहिँ माथिको मार्केट चाहिँ एउटा पोजिटिभ रूपमा हामी लिन सक्छौँ। यो तल आइरहेको जुन करेक्सन छ यो चाहिँ एउटा नर्मल करेक्सन मात्र हुन सक्ने बुझ्न सकिन्छ। So 15 minutes time frame market कुन अवस्थामा छ भन्दा एक लेभलमा बजार राइज गरिसकेपछि अन्डर करेक्सनको फेजमा छ, करेक्सनमा जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर पोजिटिभ छ। अगाडिको लेभल्सहरू अगाडिको हायरलाई पार गर्दै बजार माथि गएको छ। स्ट्रङ अप ट्रेन्डका साथ बजार माथि गइरहेको थियो र एकहोरो बजार कहिले पनि बढ्दैन, यो हामीले बुझिरहेका कुरा हौँ। र यसले चाहिँ बजार चाहिँ अब एउटा माथि एउटा हामीले हेर्दा एक लेभल बढिसकेपछि बजार घट्न खोजेको हो कि भन्ने इन्डिकेसन दिन्छ। सो यसमा पनि हामीले हेरिरहँदाखेरि चाहिँ एक लेभलमा राइज गरेर बजार चाहिँ अन्डर करेक्सन एउटा करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने इन्डिकेसन चाहिँ दिएको छ। सो आवरली टाइम फ्रेममा पनि यो करेक्सन नर्मल मात्र हुन सक्ने र फेरि पनि बजार माथितिर फर्किन सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। सो यो अहिले जुन फल आइरहेको छ। यो चाहिँ जस्ट एउटा नर्मल करेक्सन मात्र हो कि भनेर हेर्न सकिन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेमले चाहिँ यो करेक्सन अलिकति ठुलो हुने हो कि भन्ने एउटा शङ्का चाहिँ पैदा गरेको छ। तर बजार एक लेभलमा राइज गरिसकेपछि आजको क्यान्डल बियरिस क्यान्डल बनेको छ, एउटा नर्मल कुरा हो। आजको क्यान्डल चाहिँ कस्तो छ भन्दा a type of reversal candle, means एक लेभलमा जुन हिसाबले यसरी बजार बढेको थियो यसले चाहिँ एक लेभलमा मार्केट चाहिँ केही रिभर्स हुन खोजेको हो कि अथवा एउटा ट्रेन्ड केही समय चेन्ज गर्न खोजेको हो कि भन्ने अर्थ लाग्छ। सो यसले चाहिँ माथिबाट केही रिजेक्सन गरेको छ, एउटा बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ। सो यसले चाहिँ बजारलाई केही करेक्सनको फेजमा लान्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। सो यदि बजार आजको क्यान्डल अब भोलि कस्तो मार्केट रहन्छ, सुरुवाती चरणकै मार्केटले केही इन्डिकेसन गर्न सक्छ। सो यदि भोलिको मार्केट चाहिँ 2667 भन्दा, माफ गर्नु होला, 2867 भन्दा तलतिर गएर तलतिर नै बन्द गर्छ भने चाहिँ यो एक दुई दिन बजार अझै केही करेक्सनको फेजमा जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। तर यदि बजार 2867 भन्दा तलतिर चाहिँ क्लोज गर्दैन भने फेरि पनि यसले माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्छ कि भनेर हामी हेर्न सक्छौँ। ओभरअलमा मार्केटको मुभ चाहिँ कस्तो छ भन्दा यहाँ तलबाट चाहिँ यसरी माथितिर गइरहेको अवस्थामै छ। सो ओभरअल ट्रेन्ड चाहिँ हाम्रो टार्गेट चाहिँ ल 3000को आसपासमा भएको हुनाले मार्केट यही पाथमा चाहिँ यसरी माथितिर जान सक्ने पोटेन्सियल छ। तर एकहोरो बजार कहिले पनि बढ्दैन, यो यसो एउटा करेक्सन दिएर चाहिँ यसरी माथितिर जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। पटक पटक हामीले हेर्दा बजार चाहिँ टु वे नै मुभ भइरहेको हुन्छ, एक लेभल जान्छ, करेक्सन दिएर फेरि माथि गएर अनि बल्ल झरेर जान्छ। सो त्यो हिसाबले पनि बजार चाहिँ यहाँबाट केही माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। सो ओभरअल टार्गेट चाहिँ 3000 एराउन्डमा हामी हेर्न सक्छौँ। कन्क्लुजन राख्ने नै छु, त्योभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा एसएमसी कोर्स गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। अब जाउँ कन्क्लुजनतर्फ। कन्क्लुजनमा भन्नुपर्दा बजार डेली टाइम फ्रेममा एक लेभलमा राइजपछि अब एउटा करेक्सनमा जान्छ कि माइनर करेक्सनमा जान्छ कि भन्ने खालको प्याटर्न छ। डेली क्यान्डलले चाहिँ एउटा करेक्सनमा जान हाइली पोसिबिलिटी रहेको देखाउँछ। त्यस्तै आवरली टाइम फ्रेममा एक लेभल बढिसकेपछि करेक्सनमा गइरहेको फेजमा छ। Hourly time frame daily time फ्रेमले करेक्सनमा जान सक्ने इन्डिकेसन देखायो, आवरली टाइम फ्रेमले चाहिँ करेक्सनमा गइरहेको देखाउँछ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि अगाडि अगाडि चाहिँ एकदम मोमेन्टम स्ट्रङ थियो, सानसानो भेरी नर्मल करेक्सन दिँदै माथि जान्थेन। अहिले चाहिँ के माथि गएपछि माथिल्लो लेभलमा साइडवेज बसेर अलिकति ठुलो करेक्सनमा जान खोज्यो हो कि भन्ने देखाउँछ भने 5 मिनट्स टाइम फ्रेममा पनि मार्केटले चाहिँ एक लेभलको राइजपछि मोमेन्टम लुज गरेर चाहिँ तलतिर करेक्सनमा जान खोज्यो हो कि भन्ने। सो मोर लाइकली बजार चाहिँ एक लेभलमा थोरै केही करेक्सनको फेजमा चाहिँ जान खोजेको हो कि भन्ने इन्डिकेट गर्छ। सो मोर लाइकली बजार चाहिँ एक लेभलमा एउटा करेक्सनमा चाहिँ जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ त यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।